आजकल त डिजिटल बैंकिङले हाम्रो जीवन कति सजिलो बनाइदिएको छ, होइन र? तर यो सजिलोपनको पछाडि एउटा ठूलो नदेखिने परिवर्तन पनि भइरहेको छ, खास गरी रोजगारीको बजारमा। आज हामी यही कुराको बारेमा अलि गहिरिएर कुरा गर्नेछौँ। एकछिन सोच्नुहोस् त, चिया पसल होस् वा ठूलो सपिङ मल, आजकल त मोबाइल निकालेर क्युआर कोड स्क्यान गर्यो, भुक्तानी तुरुन्तै भइहाल्छ। यति सजिलो भएको छ कि साँचो भन्नुपर्दा मैले अन्तिम पटक गोजीबाट पैसा झिकेर कहिले तिर्यो भन्ने पनि बिर्सिसके होला। तर हेर्नुहोस्, हामीले नेपालमा अनुभव गरिरहेको यो सुविधा त एउटा ठूलो विश्वव्यापी लहरको सानो अंश मात्र हो र यो लहरको एउटा लुकेको मूल्य पनि छ, जसले विश्वभरको बैंकिङ क्षेत्रमा ठूलै हलचल ल्याइरहेको छ। सोच्नुहोस् त, जम्मा 7 वर्षमा, मतलब सन् 2015 देखि 2022 को बीचमा संसारभरका ब्याङ्कहरूबाट 30 लाखभन्दा बढी कर्मचारीहरूले आफ्नो जागिर गुमाए। 30 लाख, यो कुनै सानो संख्या होइन है। र यो सबै भयो प्रविधिको विकासले गर्दा। अझ कुरा के छ भने यो क्रम रोकिएको छैन। अनुमान के छ भने आउँदो केही वर्षमा, मतलब 2027 सम्ममा यो संख्या बढेर झन्डै दोब्बर हुन सक्छ। परिवर्तन कति तीव्र गतिमा भइरहेको छ भन्ने यसले देखाउँछ। अब मुख्य प्रश्न, यसको असर नेपालमा कस्तो पर्दैछ त? र यो कुरा कुनै बाहिरको होइन। हाम्रो एक नेपाली ब्याङ्कका सीईओले के भन्नुभएको छ भने पहिले एउटा शाखा चलाउन 15-20 जना कर्मचारी चाहिन्थ्यो, अहिले त 5-7 जनाले नै सजिलै चलाउन सक्छन्। यो भनाइले नै सबै कुरा प्रष्ट पार्छ, होइन त? प्रविधिले गर्दा ब्याङ्कको शाखामा चाहिने मान्छेको संख्या ह्वात्तै घटेको छ। तपाईंलाई लाग्न सक्छ, ए यो त बाहिरको कुरा हो, तर होइन। हाम्रो आफ्नै नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा त अर्कै कथा देखिन्छ। नेपालमा प्रविधिको विस्तार यति तीव्र गतिमा भएको छ कि आँकडाहरू हेर्दा साँच्ची नै अचम्म लाग्छ। पत्याउनुहुन्छ, गएको आर्थिक वर्षमा मात्रै मोबाइल ब्याङ्किङबाट हुने कारोबार 45%ले बढेको छ। रकममा भन्दा यो 34 खर्बबाट बढेर 50 खर्ब रुपियाँभन्दा माथि पुगेको छ। यो त निकै ठूलो फड्को हो नि। अनि क्युआर पेमेन्टको कुरा त झनै रमाइलो छ। यसमा त 91% को वृद्धि देखियो, मतलब एकै वर्षमा कारोबार लगभग दोब्बर भयो। यसले के देखाउँछ भने हामी कति छिटो नगदविहीन समाजतिर अघि बढिरहेका छौँ। अनि यो कुरा कारोबारमा मात्र सीमित छैन। डिजिटल वालेट प्रयोग गर्ने मानिसहरूको संख्या पनि ह्वात्तै बढेको छ। केही वर्ष अघि 1 करोड 89 लाख थियो भने अहिले बढेर 2 करोड 66 लाखभन्दा बढी पुगिसक्यो। अब त डिजिटल प्रविधि हाम्रो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा नै बनिसक्यो। अब कुरा गरौँ सन् 2027 को। विश्वव्यापी अनुमानहरूले यो वर्षलाई एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट मानेका छन्। नेपालको बैंकिङ क्षेत्रको लागि पनि यो एउटा दुबाटो जस्तै हो, जहाँ एकातिर ठूलो जोखिम छ भने अर्कोतिर नयाँ अवसरहरू।